काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडा ल्यान्डफिल साइटको आयु बढाउन दिगोपन दिन अन्य स्थानीय तहसँग विधेय साझेदारी गर्ने। कामपा कार्यवाहक प्रमुख सुनिता डंगोलले फोहोर व्यवस्थापनमा सहजता ल्याउन स्रोतमै वर्गीकरण गरी मात्रा घटाउने विधि र प्रक्रियालाई कार्यान्वयन गर्दै लगेको जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले महालेखा परीक्षकको कार्यालयले त्रिभुवन विश्वविद्यालयमा 480 जना करारमा शिक्षण सहायकहरूको पारिश्रमिकलाई बेरुजु देखाएको विषयमा गम्भीर बन्न संसदीय समितिलाई आग्रह। पराजुलीले श्रम गरेर पारिश्रमिक लिएका कर्मचारीलाई अन्याय हुने अवस्था सृजना हुन नदिन समितिले न्याय, सुधार र जवाबदेहिताको पक्षमा काम गर्नुपर्ने बताए। नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर शाहीले समितिको पहिलो प्राथमिकता बिरुजु फर्स्यौट हुनुपर्नेमा जोड। मंगलबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्ने क्रममा उनले 1-2 हप्ताभित्रै बेरुजु फर्स्यौट गर्ने गरी स्पष्ट कार्यतालिका बनाउन आग्रह। नेपाली काङ्ग्रेसका सांसद जनकराज गिरीले राहदानी छपाईसँग सम्बन्धित विषयमा समितिले गम्भीर छलफल गर्नुपर्ने आवश्यकता। राहदानी छपाईको बारेमा अहिले समस्या देखिएको छ। भोलि एकैपटक राहदानी छपाई रोकियो भने हामी गम्भीर समस्यामा पर्छौँ। यसको बारेमा समितिमा छलफल गर्न आवश्यक रहेको सांसद जनकराज गिरीको भनाई। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा एवं पूर्व मन्त्री डाक्टर आर्जु राणालाई छोरा जयवीरलाई 7 दिनभित्र उपस्थित हुन पत्र काटियो। विभागका अनुसन्धान अधिकृतहरूले टोलीको सोमबार बुढानीलकण्ठस्थित देउवा निवासको भग्नावशेषमा पुगेर 7 दिनभित्र उपस्थित हुन भनी म्याद थप सूचना टाँसेको त्यसको भोलिपल्ट मंगलबार विभागले गोरखापत्र दैनिकमा त्यही आशयको सूचना जारी गरेको उल्लेख। राष्ट्रिय सभाका सांसदहरूले जनसुरक्षा, सुशासन, पूर्वाधार विकास र सामाजिक न्यायका समसामयिक विषयहरूमा सरकारको ध्यानाकर्षण। मंगलबारको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले वन्यजन्तुको आक्रमणदेखि प्रशासनिक व्यतिथि र विकास निर्माणका लागि देखेका सुस्तताका बारेमा सरकारको जवाफ माग। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले कर्णाली प्रदेशका सबै स्थानीय तहका केन्द्र र जिल्ला सदरमुकाम जोड्ने सडकलाई आगामी 3 वर्षभित्र 2 लेन डबल लेन बनाउने तयारी। मंगलबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूको उठाइमा प्रश्नको जवाफ दिँदै मन्त्री लम्सालले उक्त प्रतिबद्धता व्यक्त गर्दै मन्त्री लम्सालले कर्णाली क्षेत्रमा सडक र पुलको निर्माण कार्य सरकारको उच्च प्राथमिकता रहेको भनाई। बैंक तथा वित्तीय संस्थाको खराब कर्जा बढ्दा लगानी बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको वार्षिक समीक्षा गर्दै वैदेशिक व्यापारमा कमी, सार्वजनिक एवं नीति निर्माणमा सुस्त, घर जग्गाको कित्ता कार्ड एवं विद्युतीय खरिद सम्झौता अन्यलका कारण कर्जा वृद्धि हुन नसकेको ठहर तथा बढ्न नदिएको केन्द्रीय बैंकको निष्कर्ष। संयुक्त अरब इमिरेट युएई सरकारले ईद अल अधा 2026 को अवसरमा 111 जना नेपाली नागरिकलाई आम माफी। विज्ञप्ति अनुसार परराष्ट्र मन्त्रालयको निर्देशनमा अबुधाबी स्थित नेपाली दूतावासले युएई सरकारसँग समक्ष राखिएको अनुरोधका आधारमा युएई सरकारले 111 नेपाली कैदीलाई आम माफी दिने निर्णय। विपक्षी चार दलले संसदीय संशोधनको बहस पत्र तयार गर्ने सरकारी कार्यदलको कामप्रति असहमति जनाउँदै राष्ट्रिय सहमति बीमा संविधान संशोधन प्रक्रिया अघि बढाउन आग्रह। उनीहरूले संविधान संशोधन अघि बढाउनु अघि बहसको प्रक्रिया पुनरावलोकन गर्न, संशोधन गर्नुपर्ने विषयहरू स्पष्ट गर्न, संविधानको प्रस्तावना र आधारभूत मूल्य मान्यता आँच नपर्ने प्रतिबद्धता जनाउन तथा संसदमा प्रतिनिधि गर्ने सबै दलको सर्वदलीय बैठक बोलाएर राष्ट्रिय सहमति कायम गर्न सरकारसँग माग।